डायस्पोराको भरोसा र बालेन सरकार-साँच्चै सार्थक कि बेकार?
Kalopati Explainer, powered by EntranceTayari.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।
नेपाल सरकारले गठन गरेको 100 शासकीय सुधार कार्ययोजनामा एक महिनाभित्र 8 काम सम्पन्न भएका छन् र 90 काम सुरु भएका छन् भने दुईवटा काम सुरु हुन बाँकी रहेको छ। यसले बताइरहेको छ कि मान्छेले चाह्यो भने काम कति द्रुत गतिमा बन्ने रहेछ। बरु बहुचर्चित फास्ट ट्र्याक तयार हुने समय सीमा नाघिसक्दा पनि अझै पुरा भएको छैन। नयाँ सरकारका कामको गति भने लोभलाग्दो नै देखिएका छन्। नेपालको राजनीतिक इतिहासमा विक्रमसम्म 2082 भदौ 23 र 24 को मिति अब केवल पात्रोका दुई पाना मात्र रहेनन्, बरु यो दशकौंदेखि सिंहदरबारको कुर्सीमा म्युजिकल चेयर खेलिरहेका परम्परागत शक्तिहरूलाई चेकमेट गर्ने एउटा ऐतिहासिक घटना साबित भयो। सडकबाट उठेको नेपाली युवा जेनजीको त्यो आक्रोश र सपनाको ज्वालामुखीले बालुवाटारको पर्खाल मात्र ढालेन, वर्षौंदेखि जरा गाडेर बसेका पुरानो राजनीतिका सबै न्यारेटिभलाई बढारिदियो। त्यही विद्रोहको जगमा 36 वर्षकै उमेरमा देशको बागडोर सम्हाल्न आइपुगेका बालेन्द्र शाह बालेनलाई विश्वविख्यात टाइम्स म्यागजिनले समेत विश्वका 100 प्रभावशाली व्यक्तिको सूचीमा राखेर उनको बौद्धिक उचाइलाई स्वीकारिसकेको छ। तर सत्ताको ताली र उत्सवको पहिलो महिना बित्दै गर्दा एउटा गम्भीर प्रश्नले सबैको ढोका ढकढक्याइरहेको छ। के यो सरकारले केवल आफ्नो सेलिब्रेटी चमक र पपुलिजममा शासन चलाउनेछ कि साँच्चै भुइँ मान्छे र सात समुद्र पारी बसेर देशको अर्थतन्त्र धानिरहेका 60 लाखभन्दा बढी नेपाली डायस्पोराले महसुस गर्ने गरी डेलिभरी दिनेछ? जेनजी विद्रोह जब सिस्टमसँग पुस्ताको ठोक्का भेट भयो। नेपालको राजनीति सधैँ वादको वरिपरि घुम्यो, तर 2082 को आन्दोलनले एउटा नयाँ मानक स्थापित गर्यो, परिणाम। युवा पुस्तालाई ठुला भाषण होइन, अस्पतालको झ्यालबाट लाइन बस्नु नपर्ने व्यवस्था, मोबाइलमै सरकारी सेवा र छोराछोरीले देशमै भविष्य देख्ने वातावरण चाहियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको एकल सरकार र बालेनको नेतृत्व यसै जगमा उभिएको छ। सरकारले सार्वजनिक गरेको 100 बुँदे शासकीय सुधार योजना केवल एउटा लिस्ट मात्र होइन, बरु वर्षौंदेखि सुस्ताएको कर्मचारी तन्त्रलाई दिएको अल्टिमेटम हो। डायस्पोरा रेमिटेन्स पठाउने मेसिन मात्र होइनन्। नेपालको अर्थतन्त्रलाई जगैदेखि धानेका डायस्पोरा गैर आवासीय नेपाली सधैँ अपेक्षित महसुस गर्थे। उनीहरूले रगत पसिना बगाएर रेमिटेन्स त पठाए, तर राज्यले उनीहरूलाई केवल एटिएम मेसिन जस्तै व्यवहार गर्यो। बालेन सरकारले पहिलो पटक डायस्पोरालाई राष्ट्र निर्माणको साझेदारका रूपमा स्वीकारेको देखिन्छ। सरकारले ल्याउन खोजेको वार्षिक 1 खर्ब रुपियाँको डायस्पोरा बन्ड एउटा यस्तो औजार हो जसले विदेशमा रहेका नेपालीको बचतलाई नेपालकै जलविद्युत, सडक र उद्योगमा लगानी गरेर बाटो खोल्छ। जब विदेशमा बस्ने नेपालीले आफ्नो लगानी सुरक्षित देख्छ, उसले पठाउने पैसाले देशको ढुकुटी मात्र होइन, उसले आत्मविश्वास पनि बढाउँछ। एक पटकको नेपाली सधैँको नेपाली, भावनात्मक सम्बन्धको पुनर्स्थापना। दोहोरो नागरिकताको बहस होस् वा विदेशमा रहेका नेपालीलाई मतदानको अधिकार अथवा भोटिङ राइट्स, बालेन सरकारले यसलाई 18 बुँदे राष्ट्रिय प्रतिबद्धतामा समेटेर एउटा साहसिक कदम चालेको छ। मैले भोट हालेको मान्छेले देश चलाउँदैछ भन्ने भावनाले एउटा डायस्पोरालाई छुन्छ, तब उनीहरूको ज्ञान, सिप र पुँजी नेपालभित्र न कसैले रोक्न सक्दैन। सुप्रिम अर्ग्यानिक इन्भेस्टर, मुलुकलाई माया गर्ने लगानीकर्ताको मान्यता दिने योजनाले ती नेपालीलाई सम्मान दिनेछ जो विदेशी भूमिमा सफल भएर पनि आफ्नो माटोको लागि केही गर्न चाहन्छन्। कर्मचारी तन्त्र, पुरानो इन्जिन र नयाँ सफ्टवेयरको द्वन्द्व। बालेनका लागि सबैभन्दा ठुलो चुनौती कुनै राजनैतिक दल होइन, बरु दशकौंदेखि प्रक्रियामा मात्रै अल्झिएको कर्मचारी तन्त्र ब्युरोक्रेसी हो। बालेनले काठमाडौँको मेयर हुँदा अनुभव गरेकै कुरा हो, कर्मचारीले चाहे भने काम अघि बढ्छ, नचाहे फाइल वर्षौंसम्म घर्रामा थन्किन्छ। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकार काल्पनिक सन्दर्भले पनि कर्मचारीको असहयोगका कारण सोचे जस्तो काम गर्न नसकेको तितो यथार्थ हामी सामु छ। बालेनले प्रधानमन्त्री कार्यालयलाई शक्तिशाली बनाउँदै सिधै मन्त्रालयहरूको रिपोर्ट कार्ड माग्ने जुन थिति बसाल्न खोजेका छन्, त्यसले कर्मचारीलाई काम नगरे सुख छैन भन्ने सन्देश त दिएको छ, तर यो दबाबलाई कसरी दिगो बनाउने भन्नेमा उनी सतर्क हुनैपर्छ। डिजिटल शासन, भ्रष्टाचारको एन्टिभाइरस। काठमाडौँको सडकमा डोजर चलाउनुभन्दा गाह्रो सिंहदरबारको ढड्डामा जरा गाडेर बसेको भ्रष्टाचार हटाउनु हो। बालेन सरकारले डिजिटल शासनलाई प्राथमिकतामा राख्नुको अर्थ हो सेवाग्राही र कर्मचारी बीचको भौतिक भेटलाई कम गर्नु। जब सेवा अनलाइन हुन्छ तब बिचौलियाको भूमिका स्वत सकिन्छ।
डायस्पोराले विदेशमा देखेको त्यही स्मार्ट सर्भिस अब नेपालमा पनि सम्भव छ भन्ने विश्वास दिलाउनु नै यो सरकारको पहिलो महिनाको सबैभन्दा ठूलो उपलब्धि मान्न सकिन्छ। चुनौती, बाह्य स्वार्थ र आन्तरिक घेराबन्दी। प्रधानमन्त्री बालेनले अघिल्लो कार्यकालमा काठमाडौँको फोहोर व्यवस्थापनमा विदेशी र घरेलु स्वार्थ समूहले कसरी अवरोध गर्छन् भन्ने देखिसकेका छन्। अहिले त उनी मुलुककै कार्यकारी प्रमुख हुन्। भू राजनीतिक दबाब, ठूला ठेकदारहरूको सिन्डिकेट र पुराना दलहरूको अदृश्य घेराबन्दीले उनलाई असफल बनाउन हर सम्भव प्रयास गर्नेछन्। तर बालेनको सबैभन्दा ठूलो शक्ति भनेको जनताको प्रत्यक्ष समर्थन हो। जबसम्म उनी जनतासँग जोडिएर काम गर्छन् तबसम्म उनलाई कुनै पनि शक्तिले हल्लाउन सक्दैनन्। समग्रमा सरकार गठन भएको एक महिनामै जादु भइहाल्छ भन्ने त होइन, तर बाटो कता जाँदैछ भन्ने सङ्केत पक्कै मिल्छ। बालेन सरकारले सार्वजनिक गरेको कार्यतालिका सहितको 100 बुँदे योजनाले एउटा आशा जगाएको छ। नेपाल बाहिर रहेका 60 लाख नेपालीले अहिले बालेनको अनुहारमा एउटा यस्तो नेपाल देखिरहेका छन् जहाँ उनीहरू एक दिन सम्मानका साथ फर्कन सकुन्। यो सरकारलाई असफल हुने छुट छैन, किनकि यो केवल बालेन वा रासोपाको हार हुने छैन। यो त व्यवस्था परिवर्तनपछि अवस्था परिवर्तनको सपना देख्ने एउटा सिङ्गो पुस्ताको हार हुनेछ। आशा गरौँ भदौको त्यो सडक विद्रोहबाट निस्किएको आगोले देशका व्यतिथिहरूलाई डढाउनेछ र एउटा नयाँ समृद्ध नेपालको उदय गराउनेछ। कालोपाटी एक्सप्लेनर तपाईँलाई कस्तो लागिरहेको छ? कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो एप प्ले स्टोरमा पनि उपलब्ध छ, डाउनलोड गरेर हेरी प्रतिक्रिया दिनुहोला। तिथि मिति पर्व सबै समेटिएको तथा नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिबाट स्वीकृति प्राप्त नेपाली पात्रो कालोपाटी क्यालेन्डरतिर पनि नजर लगाइदिनुहोला। हामी कालोपाटी एप मार्फत पनि तपाईँसँगै छौँ। गुगल प्ले स्टोरबाट हाम्रो एप डाउनलोड गरेर जोडिन सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्ते।
प्रवेश परीक्षा तयारीमा तपाईँको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।